अब राष्ट्रपतिको जुक्ति यो सरकारले पनि लगाउँछ। यो सरकारले जुक्ति लगाइसकेपछि आम युवालाई राजनीतिमा केन्द्रित गर्ने मैले अघि निवेदन गरेको थियो, जसको रगतमा भ्रष्टाचार बगेको छैन, बिचौलियागिरी बगेको छैन, ती पुस्ताहरू राजनीतिमा आउँदैछन्।
हो।
सरकारले देखाउने बाटो हो, त्यो बाटोमा हिँड्ने युवाहरू हो।
त्यो पुस्तालाई तपाईँको सरकारलाई र त्यो पुस्तालाई तपाईँको सुझाव के छ?
यो पुस्तालाई मेरो महत्त्वपूर्ण सुझाव छ, राजनीति रिले दौड हो। यहाँसम्म एउटा पुस्ताले लिएर आउनुभयो, तर उहाँहरू यस्तो हुनुभयो कि जब यहाँसम्म आइसक्नुभयो भ्रष्टाचारले गाँचिएर
धान्न सक्छ यो जेएनजी पुस्ताले?
अर्को पुस्तालाई
धान्न सक्छ?
अवश्य धान्न सक्छ। अवश्य किन धान्न सक्छ भने यति परिपक्व कुरा यहाँ पनि सुन्नुभयो नि। आम जनताले के खोजेको, हामीले के खोजेको, हामीले संविधान जलाउन खोजेको होइन, व्यवस्था सुधार गर्न खोजेको भनेर यहाँ भर्खरै हामीले सँगसँगै कुरा गरिरहेका छौँ।
समाचार आयो, हामी राष्ट्रपतिसँग मात्रै छलफल गर्छौँ, राज संस्थाको होइन भनेर।
आयो यो जेनजीलाई थाहा छ हाम्रो नेपालको भू राजनीति कहाँ छ, विभिन्न राष्ट्रहरूको चासो सरोकार के छ, उहाँहरूलाई थाहा छ, उहाँहरूले यो जोगाउनुहुन्छ। हामीलाई त कस्तो भयो भने राजनीतिमा बुढै बुढा राखेर लुटै लुट गरेको कारणले जसरी एउटा माउतेले हात्तीलाई सानो रसी बाँधेर उसलाई बसौँ बसौँ बाँधेपछि।
भनेपछि।